होइन, मेरो गर्लफ्रेन्ड छैन।
छैन?
छैन।
कोहीसँग कुरा त भइरह होला।
छैन छैन छैन।
अहिले त केटीहरूको यति मेसेज आउँछ होला अनि।
आए होला नि अब त्यो मैले होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो खालको मेसेज त आएको पनि छैन तर मलाई होइन।
इग्नोर इग्नोर, यस। अब त एज पुगिसक्यो, यो मान्छे सानो मात्रै देखिरहेको हो। अब यो तिमी अहिले 12मा कि 12 सकियो होइन, अनि अब त डिपेन्डेन्टमा जाने बेला भइसक्यो अनि त्यो भएर यो मान्छेको ढुक्कै गर्लफ्रेन्ड छ।
12 सक्यो, एक्जाम दिएर बसेँ। छैन छैन, त्यस्तो छैन। भएको भए त म हजुरलाई चिनाउँथेँ नि, दरबारमा सँगै लिएर आउँथेँ होला।
कुरा त हुन्छ तिम्रो कोसँग रे, अब कोहीसँग
कोसँग? ए त्यस्तो भएको छैन, त्यो कहिलेकाहीँ अब साथीहरूसँग
आह खुल्दैछ है बिस्तारै बिस्तारै। बुवा बुवा उता हुनुहुन्छ कि भन्दा हुन्छ।
होइन होइन, कहिलेकाहीँ त्यो साथीहरूसँग जिस्किने भनेको छुट्टै हो, तर त्यस्तो सिरियसली डिपली चाहिँ गएको छैन।
कस्तो खालको केटी मनपर्छ?
अब कस्तो भन्नु, अब यो सोच्दै नसोचेको र।
अलिकति रोमान्टिक तरिकाले।
नाकबेली चाल, मृग नै आँखा।
अनि अनि
त्यत्तेरिका कहाँ ल्याएर फसाइसक्यो हजुरले मलाई।
अनि अनि
के हो नि अब, मलाई माया गर्ने, परिवारलाई माया गर्ने, घर धान्ने टाइपको भयो भने ढुक्कैलाई
घर धान्ने किन भूकम्पले हल्ला छ यसरी धान्नु,
के धान्ने है
यस्तो चिप जोक गरेँ नि मैले। भनेपछि अहिले ठ्याक्कै कुरा भएको छैन।
अहिले छैन।
कहिले लाग्छ यस्तो खालको गर्लफ्रेन्ड भइदियोस्, मेरो पनि गर्लफ्रेन्ड भइदियोस् टाइपको?
त्यो उमेरमा त्यो हुनु त स्वाभाविकै हो नि, त्यो लाग्नु त स्वाभाविकै हो नि।
कहिले काहीँ हजुर।
अब साथीहरूले भन्छन् यार दोस्त आज गर्लफ्रेन्ड घुमाउनु जानु छ क्या भन्छ, लाग्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ त लाग्छ क्या। अनि तिमीहरूको अगाडि एउटा नि एउटा चाहिँ म नि पठाएर देखाउँछु।
तिमीहरूको अगाडि तिमीहरूकै गर्लफ्रेन्ड भगाइदिन्छु भनेर।
होइन त्यस्तो त लाग्दैन। अब पहिला ल्याबोरेटरी स्कुलमा चाहिँ के थियो भने, ल्याबोरेटरी स्कुलको मान्छेहरूमा चाहिँ अलिकति सङ्कुचित सोच क्या,
कोही केटीसँग बोल्यो कि यसको पऱ्यो टाइपको।
त्यस्तो पनि हल्ला चाहिँ चलाइदिने होइन। ल्याबोरेटरी पढ्दाखेरिको मान्छेहरूको एउटा सङ्कुचित सोच चाहिँ के भने, ब्लाइन्डहरूले चाहिँ लभै गर्नु हुँदैन, यिनीहरूले हामीलाई मन पराउने टाइपको क्या। त्यो मैले कतिजना केटाहरूको सुनेको छु क्या त्यस्तो भएको। त्यो ल्याबोरेटरी स्कुल पढ्दाखेरि त्यो अब कतिपय केटीहरूको सोच त्यो थियो क्या।
त्यसले नि धेरै अप्ठ्यारो लाग्छ।
होइन अब केटाहरूले सुनाउँछन्, सुनाउँदाखेरि अब हो त नि है भन्ने जस्तो त लाग्छ।
माया भनेको त फिलिङ्स हो नि, इमोसन हो नि।
हो नि, अब बुझ्नेले बुझ्दैन। अब
अहिलेसम्म प्रपोज गरेर रिजेक्ट भएको छौ कसैलाई?
मैले छैन आजसम्म त्यस्तो गरेँ,
तिमीलाई आएको रिजेक्ट गरेको छौ?
मलाई पनि आएको छैन, मैले नि गरेको छैन।
सरी, मायाको कुरा गरेपछि मलाई फेरि खोकी लागिहाल्छ। यस्तै छ, मायामा धोका पाउनेहरू यस्तै हुन्छन्।
ए को हो मेरो यस्तो राम्रो दादालाई धोका दिने? भाउजू?
हजुर, मेरो त लभ पनि आफै केटीको क्यारेक्टर गर्नु पर्यो,
कसरी?
Double character. अब गर्लफ्रेन्ड नै डबल क्यारेक्टरका थिए त, केटी पनि भर्सटाइल भएर निस्क्यो क्या। ओके,
को हो यस्तो राम्रो दादालाई धोका दिने को हो? भाउजूलाई यस्तो नगरौँ है।
होइन धोका दिने त जोसुकै होस् मतलब भएन। अब आउने चाहिँ को हो?
अब आउने चाहिँ को हो? ल है, please open the door of your heart.
Please open the door. म पनि त्यसरी नै हक गर्न चाहन्छु। Heart to heart connection होला,
Heart to heart connection.
होइन हर्ट टु गाला।
Heart to gala.
ठिक छ ठिक छ, जस प्रोसेस भाइले भयो नि हक गरौँ। ऊ नेपालमै बसेर नेपालकै सोमा त नोरा फतेहीसँग हक गऱ्यो भने भोलि इन्टरनेसनल सोमा उसले को कोसँग हक गर्ला? बडो टेन्सनको विषय त्यो हो।
टेन्सनले हेर यस्तो जल्ने मान्छेहरू हुन त बाघको अनुहार हेर्नु पऱ्यो भने बिरालोको अनुहार हेर्नु, शत्रुको अनुहार हेर्नु पऱ्यो भने दाजुभाइको अनुहार हेर्नु भन्ने बुढापाकाले।
होला त।
ओके, जस्तो अब हामी मिमिक्रीहरू त खासै गऱ्यो नि, एउटा धमला सरको आयो, अरू आएको छैन। तिमीलाई मनपर्ने नेपालको कमेडियन को हो?
कमेडियन त सबै हो,
अगाडि म छु।
कमेडियन त सबै हो।
फेभरेट हुन्छ नि अहिलेको, पहिलाको, जहिलेको भन्दा नि भयो, तर फेभरेट।
फेभरेट म जोडी।
ल म जोडीको पनि कुनै मिमिक्रीहरू ट्याक्क।
मलाई चाहिँ हाम्रो हरिवंश सरको चाहिँ प्राय प्राय क्यारेक्टरहरूको मिमिक्री म गर्छु।
ल ओके, ल हरिदाईको सुनाउन।
त्यो हाम्रो त्यो एउटा टेलिसिरियल थियो नि, के अरे वनपाले,
हाई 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 वाला।
वनपालेमा है हाईवाला थियो नि, त्यो म गर्छु है त।
ओके।
ओ मिस्टर, ओ मिस्टर, म गीत गाउँछु है, अनि तिमी चाहिँ नि नाच्ने है, है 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 है, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सदा है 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 है।
अब अर्को अर्को अर्को
Thank you. अर्को चाहिँ हरिबहादुरवाला क्यारेक्टर चाहिँ नि। ए तिमी चुप लाग, मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ है, उसलाई चाहिँ मतलबै छैन, खालि गीत गाएको छ, है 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 बनाएको छ खालि यो के हामी। Thank you.
अरू अरू कुनै?
चुप लाग, तिमीहरूलाई चाहिँ पुवाक्क दिएर चाहिँ उगरेर चाहिँ उगरेर खालि चाहिँ उगरेछ उगरेछ उगरेर चाहिँ उगरेछ उगरेछ, यो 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 के गरे, यो उगरेछ उगरेछ खालि।
Okay Okay, अरू धुर्मुस दाइहरूको कुनै आउँछ?
Thank you sir. आउँछ सीताराम दादाको आउँछ।
ल ल सीताराम दाईको ल।
तँलाई एकान्त मात्रै भेटाउन दुई मिले कुटी नाच्छु भने।
दामी दामी।
पछि Darbar team, nights team
ए ए ओके, हामी र तिमीलाई मनपर्ने क्यारेक्टरहरू चाहिँ
क्यारेक्टर Rajat uncle, Rajat Pat uncle.
जस्तो जुन भयो नि भयो, जुनसुकै समयको भन्न पायो तिमीले। Rajat uncle, ल रजत अङ्कल चाहिँ
हजुरको मनपर्ने क्यारेक्टर भनेको मलाई दुईवटा हो, रजत पट अङ्कल अनि नट्टी बाबा।
कुन कुन? नट्टी बाबा हो, त्यही क्यारेक्टरबाट इन्सपायर भएर
हो, त्यो नि भन्न मिल्छ, त्यो नि भन्न मिल्छ।
प्रोसेस टी लभर हो, केटी लभर।
केटी लभर प्रोसेसलाई केटीमा पनि टी नै मनपर्छ, आन्टी।
उसलाई केटीहरूको ओरा भन्दा नि नोरा मनपर्छ।
ठिक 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 ठिक, सही हो सही हो,
केटा उसलाई केटीहरू हिही गरेको भन्दा नि फत्ते ही मनपर्छ।
हो ठिक ठिक। बुलडोजर लायो, बुलडोजर लायो।
उसलाई जाडो याम मनै पर्दैन, है गर्मी।
प्रोसेसलाई मनपर्ने भनेको मी हो, गर्मी।
उसलाई ऊ बिहेमा वर भन्दा पनि दिलबर दिलबर।
सही हो सही हो।
ओके
म दरबारमा आउँदा हजुरको यही क्यारेक्टर होस् भगवान्,
ओके,
मलाई यही मन परिरहेछ कि।
पार्टनर नोरा फतेही पारिदिन्छु भने गर्छु।
ए पार्टनर
ओके, जस्तो रजत प्रधान तिमी पनि मिमिक्रीहरू गर्छौ, थोरै प्रोसेस पाण्डेको भर्जन
गर्छ मलाई आउन्न उहाँको।
ट्राई।
आदरणीय दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम रजत पात र म हुँ कार्यक्रमको सारथी चिप्लाउने अङ्कल, होइन? अब हजुर गरिसक्यो।
संस्कृतमा एउटा भनाइ छ नि, भोइस अफ नेपाल विजेता प्रोसेस पाण्डेले नोरा फतेहीलाई हक गरेका छन् र उक्त हक पश्चात मान्छेले बजारमा एउटा हल्ला फैलाएका छन् कि प्रोसेसको जतिको जिन्दगी हाम्रो पनि भइदिएको भए आज हामी पनि सिङ्गल भएर बस्दा पनि आनन्द हुन्थ्यो।
सही हो सही हो सही हो।
ओके, अर्को
संस्कृतमा एउटा भनाइ छ नि, I love you.
तिमी आफै ल नोरा फतेही भेटेको, प्रोसेसले नोरा फतेही भेटेको समाचार भन त रजत अङ्कलको उसमा।
ल ओके। आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम रजत पद र म हुँ तपाईँहरूकै Rajat Pat uncle. Voice of Nepal season 6 का विजेता प्रोसेस पाण्डेले नोरा फतेहीलाई भेटेका छन् नोरा फतेहीसँग उनले भेटेका मात्र छैनन्, गरल्याम्मै अँगालो पनि मारेका छन्। अँगालो मारेको भिडियो टिकटकमा पोस्ट गर्दै उनले क्याप्सनमा लेखेका छन्, के चाहियो र यो भन्दा।
संस्कृतमा एउटा भनाइ छ नि, सक्छ त कसैले सक्दैन नि फेरि।
संस्कृतमा एउटा भनाइ छ नि, सक्छ त कसैले सक्दैन नि फेरि। र प्रोसेसलाई यो पश्चात धेरै नेगेटिभ कमेन्टहरू पनि आउन थालेका छन्। कसैले भनेका छन् कि अब भाइ तिमीले 12 वर्षसम्म ननुहाए हुन्छ।
अनि
र प्रोसेसले नुहाउँदिन भन्दा भन्दै पनि भोलिपल्ट उनलाई करारै पनि नुहाउन लगाइयो।
कुन साबुनले नुहायो?
लाइफ बोय
जे होस् त्यहाँ पनि धन्न बुवाई नै भएछ। ओके के अरे, अनि प्रोसेस पाण्डेले नोरा फतेहीसँग अँगालो मारेको भिडियो भाइरल भएपछि प्रोसेसले भने दुश्मन हेरेको हेरै।
हो सही हो, यो चाहिँ सही हो है ल, यो चाहिँ सही हो।
त्यो दिन दुर्गा दाइले भन्दा नि प्रोसेसले चाहिँ त्यो गीत गायो होला।
के हो तिम्रो नाम बहिनी परिचय पाम।
अनि हिमाल जस्तै रहेछ।
एकछिन है अलि ए
गाउँ गाउँ गीतै यही हो।
के हो तिम्रो के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर क्युटी भएर तिमी ब्युटी भएर, हामी हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको हेरे।
प्रोसेस अँगालो माऱ्यो, हामी हेरेको हेरै भनौँ त।
एकछिन है, एकछिन है। आज भोलि प्रोसेसको गीत जताततै बिक्छ, हेर्दै जाउँ भाइ यो कन्सर्टमा को चाहिँ बढी टिक्छ। आज भोलि प्रोसेसको गीत बजारतिर बिक्छ, हेर्दै जाउँ भाइ यो कन्सर्टमा को चाहिँ बढी टिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, दर्शक थप्पडी मार्दै प्रोसेस अँगालो हाल्दै दुश्मन
फेरि फेरि यो चाहिँ उसो दर्शक थप्पडी मार्दै प्रोसेस अँगालो मार्दै दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
हेरेको हेरे हेरेको हेरे दुश्मन हेरेको हेरे।
Happy hug day. यो हगले खाएर।
खायो खायो।
ओहो ठिक छ। आज मलाई मेरो नोराको कस्तो माया लाग्यो, भस्मेको आवाजमा यही जाओस् ल।
दाजु नपेला है दाजु, मलाई आज मलाई मेरो नोरा कस्तो माया लाग्यो। नपेला है दाजु मलाई, नोरा त मेरो बाहेक अरू कसैको हक हुन सक्दैन।
अर्को मैले देखेको थिएँ तिमीले मिमिक्री गरेको उत्सव रसाइलजीको। अनि अब नोरा फतेहीसँग उत्सव रसाइलजीले इन्टरभ्यू लिनुभयो होला, प्रोसेस पाण्डेसँग अँगालो मारेको भिडियो भाइरल भएपछि होइन, उत्सव रसाइलले नोरा फतेहीलाई कस्तो क्वेसन गर्नुभयो होला, अथवा नोरा फतेही र तिमी दुईजनै सँगै छौ होला?
प्रोसेसजी, तपाईँलाई मेरो एउटा प्रश्न छ। नोराजीसँगको जुन त्यो अँगालो थियो नि,
आइया,
त्यो चाहिँ कस्तो रह्यो? यस्तै गरी हाँसिन्छ नि त।
अब नोराजीलाई क्वेसन के होला?
के सोध्ने आएन कि के सोध्ने?
सोध न त्यसलाई नि भयो।
नोराजी, when त्यो सिकाइसक्यो त के भन्छ मलाई आयो नि यार।
होइन, नेपालीमै सोध न, इङ्ग्लिस पो नआएको तिमीलाई।
होइन यो काटिसक्यो फेरि मेरो बिजेत हुन्छ कि,
आ रमाइलो हुन्छ यस्तो त, कहाँ किन डरेर?
बिजेत हुन्छ कि,
राइट, यो त रमाइलो हुन्छ क्या, किन डरेर?
काटिसक्यो काटिसक्यो नि, काटिसक्यो भन्नु
ल ल ल ल ल, म मिलाएर हाल्छु, टेन्सन नगर।
काटिसक्यो।
तेरि नोराको नोरा भइहाल्छ।
नोराजी, तपाईँले पनि प्रोसेसको सङ्गतले नेपाली बुझिसक्नु भएको छ। तपाईँलाई प्रोसेसको के कुराले तान्यो र प्रोसेसलाई तपाईँले घरल्याम्मै अँगालो हाल्नुभयो?
आया, तिमीलाई नोराको के मन पर्यो भन्छ? ओके, जोड यो कुराहरू।
त्यही मन पर्यो।
आया, त्यही भना के
भाइ यहाँभन्दा बढी बोल्नु हुँदैन यार, मिल्ला हुन्छ बर्बाद।
नोराको त्यही मन पर्यो, डान्स अरूले जस्तै।
डान्सरहरूले चाहिँ
ओके, अब इन्टरनेसनल कलाकारको मात्रै कति कुरा गर्नु, हाम्रै नेसनल कलाकारहरू तिमीले धेरै हिरोइन मोडल भेट्न बल्किरहेछौ नि त आजभोलि त। रेखा दिदीसँग नि बारम्बार भेट भइरहेछ।
भइरहेकै छ।
रेखा दिदीले त मुभीमा पनि गाउन दिने कुरा सुन्दै थियो, त्यो फिक्स भइसक्यो के छ?
हजुर हजुर हो, भइसक्यो। दिदीले मलाई भनिसकेको छ मुभीमा चाहिँ तिमीलाई मैले अफर गरेँ भने तिमी के गर्छौ। म यस्तो भएँ कि त्यतिखेर होइन, म केही बोल्न सकिनँ क्या म त्यहाँ। मलाई त अब के भनिसकेको थियो भने ल कान्तिपुर फिल्म्स एकाडेमीमा आऊ, तिमीलाई एउटा बधाई ज्ञापन गर्ने भनेर भनिसकेको थियो। त्यहाँ गएपछि फेरि के भयो भने एउटा सरप्राइज छ तिम्रो लागि भनेर भनिसिन्छ। लौ न के के न होला सरप्राइजमा म ढुकढुक भएँ क्या। त्यसपछि अब के भन्छ भने ल म अहिले तिम्रो दिदी भएर होइन, म एउटा heroine as a producer Rekha Thapa भएर कुरा गर्दैछु, तिमीलाई रेखा थापाले फिल्ममा अफर गर्यो भने तिमी गाउँछौ भनेर भन्दाखेरि म यस्तो भएँ कि स्तब्ध भएँ कि म। त्यति बेला मैले केही सोच्न सकिनँ।
किन नगाउनु, मन चङ्गा भइसक्यो।
होइन होइन, म इमोसनल भएको थिएँ त्यतिखेर। मलाई फेरि हतपत बाहिर त्यो रुन आउँदैन क्या। यो एउटा समस्या भन्ने कि खराब बानी भन्ने कि ढुङ्गाकै जस्तो मुटु भन्ने कि हजुर कठोर भन्ने कि के भन्ने
कठोर भनौँ न, कठोर पनि होइन त्यो, जोस् कठोर भने त अलिक रुड सुन्यो होला, कठोर होइन त्यसलाई के भन्छ, जे होस् केही भन्छ होला, छोड्ने मलाई शब्द भेटिएन केही भेट्छ, आँसु रुँदा रुँदा थाकेको पनि नभनौँ होइन।
के भन्छ होला, शब्द भेटिएन केही।
जस अनि रेखा दिदीको नाम फर्स्ट टाइम गरेँ जस्तो मैले त बच्चामै सुने हो रेखा दिदी भन्ने होइन, तिमीले रेखा थापाको नाम कहिले सुनेको थियौ?
मैले नि बच्चैमा सुने हो नि, गाउँमै हुर्केको हो, मामुहरूले सिडी ल्याएर फिल्महरू हेराइदिन्थ्यो। म पुरानो फिल्म मैले एउटा पनि छुट्याएको छैन।
कस्तो कस्तो रेखा थापा फर्स्ट टाइम भेट्दा भोइस अफ नेपालमा भेटेँ होइन, कस्तो लाग्थ्यो रेखा थापा भेट्दा?
हो
आमामा भन्ने जस्तो लाग्यो कि के लाग्यो?
होइन, म चाहिँ सानैदेखिको मेरो एउटा ड्रिम चाहिँ के थियो भने म दिजूलाई चाहिँ भेट्छु भेट्छु भन्ने ड्रिम थियो क्या मेरो। मलाई दिजूको चाहिँ एक्टिङदेखि लिएर त्यो डाइलग डेलिभरी हुन्छ नि बब्बालै लाग्थ्यो क्या,
कमान्डिङ।
कमान्डिङ टाइपको क्या, बब्बालै लाग्ने। अनि हो एकचोटि भेट्न पाए हुन्थ्यो नि हामीले पनि, उहाँहरू जस्तो मान्छेलाई हामीले नि भेट्न पाउँछौँ कि पाउँदैनौँ होला भन्ने लाग्थ्यो क्या। भेट्दा त एकदम शालीन एकदम सिम्पल लाग्यो मलाई, अनि एकदम सबैलाई समान व्यवहार गर्ने लाग्यो।
अरू के भन्नुभयो उहाँले तिमीलाई?
अरू मलाई त्यो दिन के भनिसकेको थियो भने जित्यो भने त हामी सक्दो सक्दो तिमी नम्बर वानै हो, सक्दो तिमीले जित्ने नै हो, त्यो म ग्यारेन्टी दिन्छु, तर पनि जितेन भने पनि निराश नहुनु भनिसकेको थियो। अनि जित्ने बित्तिकै मेसेज गरिसकेको थियो मलाई, बधाई छ बाबु भनेर।
रेखा दिदीको बोली पुग्यो,
पुग्यो।
काली काली भन्थ्यो, जिब्रोमै कालो रहेछ नि। ओके, तर लास्टै स्विट हुनुहुँदो रहेछ रेखा दी साँच्ची नै पनि।
हो
जस्तो हाम्रो दरबार पनि फर्स्ट एपिसोडमै रेखा दी आउनुभएको थियो नि त, अनि एकदम एकदमै स्विट लागेको थियो मलाई पनि।
हो हो।
ओके, अनि तिमीले अरूको जस्तो धेरै मान्छेहरू भेटिसक्यौ।